साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु हामीले पछिल्लो समय निरन्तर शेयर मार्केटसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदै आयौँ र त्यसमा पनि अझ हामीले मुख्यतः विशेष गरी हामीले केमा जोड दियौँ त भने टेक्निकल एनालाइसिससँग सम्बन्धित रहेर टेक्निकल एनालाइसिसलाई जोड दिएर हामीले भिडियोहरू प्रस्तुत गर्यौँ भने आज चाहिँ अलि फरक खालको भन्नाले फन्डामेन्टलसँग सम्बन्धित रहेर एउटा भिडियो लिएर आएको छु। भनेको चाहिँ के हो त भनेपछि फन्डामेन्टलले के भन्छ त हैन, विशेष गरी फन्डामेन्टल चाहिँ हामी कहाँ प्रयोग गर्छौँ त भने इन्भेस्टिङ गर्नको निम्ति अर्थात् लङ टाइम इन्भेस्ट गर्नको निम्ति हामी फन्डामेन्टल हेर्ने गर्दछौँ भने ट्रेडरले चाहिँ के गर्छ भने सर्ट टर्ममा इन्भेस्ट गर्ने रणनीतिहरू खोज्ने गर्दछन्। त्यसो हुँदा आज चाहिँ हामी अलि लामो समयसम्म इन्भेस्ट गर्ने रणनीति अन्तर्गत रहेर शेयर मार्केटमा चाहिँ कहिले पनि घाटा हुँदैन भन्ने कुरा तपाईहरु सामु प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यो चाहिँ के हो त भनेपछि यो चाहिँ टेक्निकल एनालाइसिस भन्दा पनि चाहिँ फन्डामेन्टल एनालाइसिससँग सम्बन्धित रहेको छ। भनेको हामी चाहिँ के हुन्छ भने इन्भेस्टरहरूले प्रयोग गर्ने ट्रिकको रूपमा यसलाई हामी लिन सक्छौँ। यो दुनियाँमा इन्भेस्टरहरूले पनि निकै नै राम्रो पैसा कमाएको देख्छौँ हामी शेयर मार्केटबाट। त्यसो हुँदा आजको यो भिडियो तपाईहरु सामु फन्डामेन्टल टेक्निकल एनालाइसिससँग सम्बन्धित रहेर अथवा इन्भेस्टरसँग सम्बन्धित रहेर यो भिडियो प्रस्तुत गर्न आइरहेको छु। स्वीकार्नुहोस् आजको यो भिडियो शेयर बजारमा कहिले पनि घाटा हुँदैन। साथीहरू, हाम्रो छरछिमेकमा अथवा हाम्रो चाहिँ समाजमा एउटा यस्तो खालको नराम्रो छाप बनाएको छ शेयर मार्केटप्रति, हैन। शेयर मार्केट भन्ने बित्तिकै चाहिँ डुबिहाल्छ, खत्तम भइहाल्छ, बिग्रिहाल्छ, सिद्धिहाल्छ, सर्वनाश भइहाल्छ, रोडमै आउँछ भन्ने खालको चाहिँ गलत खालको भाष्य निर्माण गरेको छ हाम्रो समाजमा। हाम्रो समाजमा यो खालको गलत खालको भाष्यले गर्दाखेरि मानिसहरू चाहिँ शेयर मार्केटमा जुन गतिमा आउनुपर्ने हो त्यो गतिमा आउन सकेको देखिँदैन। मेरै पनि मैले तपाईँ चाहिँ शेयर मार्केट सुरु गरिरहँदाखेरि डिम्याट एकाउन्ट खोलेर शेयर मार्केट सुरु गरिरहँदाखेरि र मेरो पनि अरू परिवारको पनि डिम्याट एकाउन्ट खोलौँ भनेर मैले श्रीमतीसँग भन्दाखेरि श्रीमतीले चाहिँ डिम्याट एकाउन्ट खोल्नै मानिरहेको थिएन। श्रीमती के भन्दै थियो त भने डुब्छ, सिद्धिन्छ, खत्तम हुन्छ भनिरहेको थियो। जब चाहिँ शेयर मार्केटबाट मैले केही केही इन्कमहरू गर्न थालेँ त्यसपछि बल्ल चाहिँ मैले मेरो दुईटा छोरी र श्रीमतीको डिम्याट एकाउन्ट बनाएँ। भनेपछि यो खालको चाहिँ हाम्रो समाजमा गलत खालको भाष्य निर्माण गरेको छ क्या शेयर मार्केटसँग सम्बन्धित रहेर। शेयर मार्केटमा यदि हामीले सही ढङ्गले लगानी गर्ने हो भने कहिले पनि, मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, कहिले पनि हामीलाई घाटा हुँदैन शेयर मार्केटमा। यसको लागि के हुन्छ त भने यसको लागि हामीले दुईटा मात्रै कुरा गर्नुपर्छ। एउटा कुरो के गर्नु पर्यो भनेपछि हामीले कहिले पनि शेयर मार्केटमा लगानी गर्दा ऋण लिएर लगानी गर्नु हुँदैन। यदि ऋण लिएर लगानी गर्यो भने चाहिँ के हुन्छ त भने त्यसले गर्दा तपाईँलाई चाहिँ घाटामा शेयर बेच्नुपर्ने हुन्छ, ऋण तिर्नको निम्ति, किस्ता तिर्नको निम्ति, ब्याज तिर्नको निम्ति, हैन। शेयर चाहिँ के हुन्छ भने तपाईँ चाहिँ यदि घटिरहेको छ भने तपाईँले बेच्नुपर्ने बाध्यता हुन्छ, सस्तोमा पनि बेच्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँलाई टर्चर हुन्छ अनि साँच्चीकै समस्या पनि पर्न सक्छ। त्यसो हुँदा तपाईँले नम्बर 1 ऋण लिएर लगानी गर्नु हुँदैन भने अर्को नम्बर चाहिँ के त भने तपाईँले चाहिँ भने मार्जिन कलमा शेयर लिनु भएन। जम्मा यति दुईटा काम गर्नु भएन भने तपाईँले शेयर बजारबाट मालामाल कमाउन सक्नुहुन्छ। म तपाईँलाई एउटा इक्जाम्पल यहाँ चाहिँ लिएर आएको छु। यो चाहिँ मैले हिसाब गरेर ल्याएको छु यो, हैन। तपाईँ चाहिँ यो चाहिँ हिसाब क्यालकुलेट गरिरहँदाखेरि तपाईँ चाहिँ धेरै ढिला हुन्छ भनेर मैले यहाँ सिधै लेखेर आएको छु। मानव कुनै पनि एउटा कम्पनी एक्जाम्पलको लागि मात्रै लिएर चाहिँ मैले यहाँ एउटा लिस्ट तयार गरेको छु। यस्तो कम्पनी हाम्रो शेयर मार्केटमा धेरै छन् है। जस्तै मानव एउटा कम्पनी तपाईँले 10 वर्ष होल्ड गर्न सक्नुभयो भने कति हुँदो रहेछ त? हेर्नुहोस् है, तपाईँले कुनै पनि कम्पनीको सेयर किन्नुभयो, राम्रो कम्पनीको सेयर छानेर तपाईँले किन्नुभयो। हाम्रो शेयर मार्केटमा किनबेच भइरहेको धेरैवटा ब्लू चिप कम्पनीहरू छन्। कुनै एउटा राम्रो ब्लू चिप कम्पनी उठाउनुहोस् र 10 वर्ष होल्ड गर्नुहोस्। यहाँ हेरौँ, मैले तपाईँलाई एउटा उदाहरण दिएको छु। मानौ तपाईँले पहिलो वर्ष कुनै पनि एउटा कम्पनीको सेयर तपाईँले 1000 किता उठाउनुभयो, 1000 किता, र त्यस कम्पनीले पहिलो वर्ष तपाईँलाई चाहिँ 10% बोनस दियो भने त्यो बोनस कति हुन्छ भने 100 किता हुन्छ। तपाईँसँग चाहिँ अलरेडी 1000 किता तपाईँसँग भएपछि तपाईँसँग अब के हुन्छ, 1100 किता हुन्छ पहिलो वर्ष। अब दोस्रो वर्ष चाहिँ त्यही कम्पनी हेर्नुहोस् है, दोस्रो वर्ष त्यो कम्पनीले चाहिँ फेरि अब चाहिँ 1100 किता थियो, फेरि 10% दियो भने तपाईँले 110 किता तपाईँको के हुन्छ भनेपछि बोनस आउँछ। अनि यो चाहिँ 1100 किता र 110 किता गर्दा 1210 किता हुन्छ दोस्रो वर्ष तपाईँसँग। अनि तेस्रो वर्ष कति हुन्छ त्यो भनेपछि 1210 को तपाईँ चाहिँ 15% बोनस त्यसले त्यो कम्पनीले दियो भने अब कति हुन्छ तपाईँसँग भनेपछि 181.5 किता बोनस तपाईँलाई आउँछ र 1210 गर्दा तपाईँ चाहिँ 1391.5 किता आउँछ तपाईँलाई तेस्रो वर्षमा। हेर्नुहोस् है, यो चाहिँ तर त्यसो भएर भन्दैछु तपाईँले ब्लु चिप कम्पनी लिनु पर्यो, राम्रो कम्पनी छान्नु पर्यो। त्यहाँ चाहिँ त्यस्ता कम्पनी धेरै छन् हाम्रो त्यहाँ चाहिँ सेयर मार्केटमा है। अब चौथो वर्षमा तपाईँले हेर्नुहोस्, अब 1391.5 भएको थियो, चौथो वर्षमा त्यही कम्पनीले फेरि पनि तपाईँको चाहिँ 10% दियो भने त्यो कति हुनुभयो त अब भनेपछि तपाईँ 10%मा तपाईँ चाहिँ 139.15 किता तपाईँले चाहिँ थपिन्छ बोनस, त्यो गर्दा तपाईँ चाहिँ 1530.65 किता हुन्छ तपाईँलाई है। अब पाँचौँ वर्षमा तपाईँ चाहिँ यो चाहिँ 1530 किताको चाहिँ 20% दियो भने हेर्नुहोस् है, त्यो गएर तपाईँ चाहिँ 1836 किता हुन्छ। अनि छैटौँ वर्षमा तपाईँ चाहिँ 15% दियो भने त्यो गएर चाहिँ 2112.297 किता हुन्छ। त्यसै गरी सातौँ वर्षमा त्यही कम्पनीले तपाईँ चाहिँ 15% मात्र बोनस दियो भने पनि त्यो गएर कति हुन्छ भनेपछि 2429.14 किता हुन्छ। अनि आठौँ वर्षमा तपाईँ चाहिँ 20% मात्र दियो, आठौँ वर्षमा 20% मात्र त्यो कम्पनीले बोनस दियो भने पनि त्यो कति हुन्छ भनेपछि 2914.96 किता हुन्छ तपाईँकोमा। हेर्नुहोस् है, होइन। अब नौ वर्षमा त्यो कम्पनी 10% मात्रै बोनस दियो भने पनि तपाईँसँग 3206.45 किता हुन्छ त्यो कम्पनीको। हेर्नुहोस्, भनेपछि अब तपाईँ दसौँ वर्षमा 20% तपाईँ चाहिँ त्यो कम्पनीले बोनस दियो भने त्यो गएर कति हुन्छ 3847.74 किता हुन्छ तपाईँसँग। 10 वर्षमा तपाईँले के गर्नु पर्यो भनेपछि 1000 किता चाहिँ सेयर लिने, बिर्सिनु पर्यो, 10 वर्षसम्म छोडिदिने हो भने त्यो कति हुँदो रहेछ भनेपछि 3847.74 किता तपाईँकोमा हुँदो रहेछ 10 वर्षमा। यसले चाहिँ रेगुलर बोनस दिँदैन। यो तपाईँ चाहिँ मिडियम खालको कम्पनीको चाहिँ रेसियो हो यो। योभन्दा राम्रो कम्पनी पनि छन् हाम्रोमा र नराम्रो कम्पनी पनि छन्, फेरि छन् चाहिँ, त्यो त तपाईँले छान्न जान्नु पर्यो, छान्न सक्नु पर्यो। योभन्दा अझ राम्रो कम्पनी पनि छन्, 25-30%, 25-30% दिने कम्पनीहरू पनि छन् हाम्रो सेयर मार्केटमा। हेर्नुहोस्, यो तपाईँ चाहिँ हेर्नुहोस् त, मैले 10%, 10%, 15%, 20% चाहिँ राखेको छु सबभन्दा बढी भनेको। भनेपछि यसरी तपाईँले चाहिँ कुनै पनि कम्पनीको 1000 किता तपाईँले चाहिँ सेयर किनेर बिर्सिने, छोडिदिने, तपाईँ चाहिँ इन्भेस्टर बन्ने हो भने त्यो 10 वर्षमा कति हुँदो रहेछ भनेपछि 3847.74 किता हुँदो रहेछ। मानौ तपाईँले हेर्नुहोस् अब यहाँ, मानौ तपाईँको चाहिँ त्यो कम्पनी किता जुन तपाईँको 1000 किता तपाईँले किन्नुभएको थियो, त्यो 1000 किता तपाईँले चाहिँ मानौ तपाईँले चाहिँ 1000 रुपियाँमा उठाउनुभयो, 1000 रुपियाँमा उठाउनुभयो 1000 किता भने तपाईँको लगानी कति हुन्छ भनेपछि 10 लाख रुपियाँ, कहाँ 10, 100, 1000, 10,000, लाख, 10 लाख, तपाईँको चाहिँ लगानी हुन्छ 10 लाख रुपियाँ हो। तपाईँले चाहिँ 10 लाख लगानी गरेर छोडिदिने हो 10 वर्षले हो भने हेर्नुहोस् अब यहाँ तपाईँ चाहिँ कति हो भने तपाईँ चाहिँ 3847.74 र 74 छोडिदिनुहोस् ल, 3847 किता हुँदो रहेछ। भनेपछि यसले तपाईँले 1000 लिटर मात्रै बेच्ने हो भने पनि तपाईँ कति हुन्छ त त्यो भनेपछि तपाईँ चाहिँ 38,47,000 हुन्छ। 1 10 100 हजार 10,000 लाख 10 लाख 38,47,000 हुन्छ। त्यो चाहिँ तपाईँले हजारमा मात्रै बेच्ने हो भने, हजारमा किन्नुभयो हजारमा बेच्नुभयो भने पनि तपाईँ चाहिँ 38,47,000 हुन्छ। भनेको 10 वर्षमा तपाईँको चाहिँ 28,47,000 नाफा भयो 1000 किता लिँदाखेरि। हेर्नुहोस्, यदि तपाईँ चाहिँ 1500मा बेच्ने हो भने त्यो त कति हुन्छ लगभग लगभग 57 लाख झन्डै झन्डै 58 लाख हुन जान्छ त्यो त 1500 बेच्नुभयो भने। राम्रो कम्पनीले फेरि तपाईँ चाहिँ 12-1500 त गइ नै हाल्छ। ल हेर्नुहोस्, भनेपछि कहिले घाटा हुँदो रहेछ त सेयर मार्केटमा, कहिले डुब्दो रहेछ सेयर मार्केटमा? हो डुब्छ, को डुब्छ त भने लङ टाइम इन्भेस्ट गर्ने इन्भेस्टरको हकमा यदि उसले मार्जिन कलमा सेयर ल्याएछ र ऋण लिएर सेयर किनेको छ भने ऊ डुब्न पनि सक्छ, डुब्न पनि सक्छ भने चाहिँ डुब्छ 100% ग्यारेन्टी होइन, डुब्न पनि सक्छ। होइन भने यदि तपाईसँग भएको जो सम्पत्ति छ अथवा तपाईसँग चाहिँ ऋण नलिकन जति पैसा छ त्यो पैसा तपाईँ चाहिँ लगानी गरेर छोडिदिनु हो भने तपाईँको चाहिँ 10 वर्षमा त्यो चाहिँ कति गुणा त हेर्नुहोस् है, तपाईँ चाहिँ 10 लाखको माल हजारमा बेच्ने 38 लाख भनेको तपाईँ चाहिँ कति भयो, 28 लाख रुपियाँ तपाईँ चाहिँ नाफा हुन गयो। हेर्नुहोस्, त्यो त हजारमा किनेको हजारमा बेच्दाखेरि, यदि हजारमा किनेको 1500मा मात्र बेच्ने हो भने तपाईँ चाहिँ कति हुन्छ, 57-58 लाख हुन जान्छ, भनेको 47-48 लाख नाफा हुन्छ तपाईँले 10 वर्षमा। हेर्नुहोस्, भनेपछि यसरी चाहिँ सेयर मार्केटमा के छ त भनेपछि सेयर मार्केटमा कहिले पनि लस हुँदैन, कहिले पनि लस हुँदैन यदि हामीले तपाईँ चाहिँ यो ढङ्गले इन्भेस्ट गऱ्यौँ भने। त्यसो हुँदा सेयर मार्केटलाई हाम्रो समाजमा गलत ढङ्गले तपाईँ चाहिँ गलत खालको भाषा निर्माण गरिएको छ, वास्तवमा त्यसो होइन। त्यसलाई हामीले सही ढङ्गले प्रयोग गर्न सक्नु पर्यो, सही ढङ्गले प्रयोग गर्न जान्नु पर्यो। यदि हामीले सही ढङ्गले प्रयोग गर्न जान्यौँ, सही ढङ्गले प्रयोग गर्न सिक्यौँ भने त्यसबाट हामीलाई लस हुँदैन, त्यसबाट हामीलाई नाफा नै हुन्छ, राम्रो नै हुन्छ। त्यसो हुँदा साथीहरू, मैले यो भिडियोमा तपाईँलाई के भन्न खोजेको त भने सेयर मार्केटमा तपाईँ लगानी गर्न चाहनुहुन्छ भने लङ टाइम लगानी गर्दाखेरि तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँको सम्पत्ति जति हो त्यो जति सम्पत्ति हो त्योभन्दा तपाईँ चाहिँ कैयौँ गुणा बढी तपाईँले चाहिँ नाफा लिन सक्नुहुन्छ यो सेयर मार्केटमा। मैले भने नि तपाईँको 10 लाखको लगानी 38 लाख पुग्यो, त्यो तपाईँले के गर्नै परेन, छोडिदियो। यदि तपाईँले त्यो 10 लाख लगानी गरेर बिजनेस गर्ने थियो भने कमाइन त कमाइन्थ्यो होला, अर्को चाहिँ त्यसै गरी चाहिँ 27-28 लाख 38 लाख पुग्छ पनि होला बिजनेस गरे हो भने, तर तपाईँले के हुन्थ्यो, त्यो तनाव हुन्थ्यो नि त, होइन? बिजनेस गरिरहनु पर्यो नि त्यसलाई, तपाईँ चाहिँ पैसा तपाईँ चाहिँ चलखेल गरिरहनु पर्यो, कुनै सामान किन्नु पर्यो, बेच्नु पर्यो, अनेक गरिरहनु पर्यो नि त, हुन्छ भने ग्यारेन्टी छैन फेरि, होइन? तर सेयर मार्केटमा तपाईँले केही गर्नै परेन। ब्लू चिप मैले भनिसकेको छु, ब्लू चिप कम्पनी छान्नुहोस्, यस्तो कम्पनी धेरै छन् हाम्रो चाहिँ सेयर मार्केटमा। मैले तपाईँ हेर्नुहोस् त 10देखि 15% बढीमा 20%सम्म त चाहिँ बोनस दिने, बोनस डिभिडेन्ड दिने कम्पनी छानेको, 30-35% दिने पनि छन्। हेर्नुहोस्, भनेपछि ब्लू चिप कम्पनी छान्नुहोस्, राम्रो कम्पनी छान्नुहोस् जसले तपाईँ चाहिँ रेगुलर बोनस दिइरहेको छ, त्यसमा तपाईँ चाहिँ लगानी गरिदिनुहोस्, 10 वर्षसम्म चुप लगाएर बस्नुहोस्, त्यसले तपाईँलाई राम्रो फाइदा दिन्छ, राम्रो नाफा दिन्छ भन्ने कुरा मैले तपाईँलाई यो भिडियोमा राखेँ। साथीहरू, म यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। तपाईँलाई चाहिँ हाम्रो यो भिडियो कस्तो लाग्यो र हाम्रो यो भिडियोलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला। भने यस्तै खालको फन्डामेन्टल एनालाइसिससँग सम्बन्धित रहेर एउटा सिरिज नै कसरी कम्पनी छान्ने, होइन, कम्पनी छान्नु पर्यो नि त, कसरी कम्पनी छान्ने, कुन कम्पनी राम्रो, होइन, पिई रेसियो भनेको के हो, इपिएस भनेको के हो, यो लगायत सम्पूर्ण कुराहरूलाई तपाईँ चाहिँ एउटा सिरिजको रूपमा ल्याओस् भन्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्। म यसलाई चाहिँ एउटा सिरिजको रूपमा कम्पनी हामी चाहिँ फन्डामेन्टल हेरेर कम्पनी यसरी छान्न सक्छौँ, होइन, यति चाहिँ अर्निङ पर सेयर भएको चाहिँ सेयर राम्रो अथवा चाहिँ बुक भ्यालु यति भएको राम्रो भनेर सबै कुराहरू ल्याउनेछु भन्दै साथीहरू, आजको यस भिडियोबाट फेरि पनि अर्को यस्तै यस्तै भिडियोमा भेट्ने बाचा सहित तपाईँहरूबाट म प्रस्तुत ज्ञानबहादुर थिङ बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।